Hi everyone, welcome back to my vlog. So आज चाहिँ हामी चितलाङ जाने प्लान भयो। एक्चुली 1 आवर अगाडि मात्र भएको हो। बाबाले कुरा चाहिँ गर्नुभएको थियो उता जाने प्याकेजको लागि। मैले चाहिँ होटलहरू खोज्दाखेरि अलिकता झ्याउ भयो, किनभने त्यहाँ जाने ट्रान्सपोर्टेसन पनि चेन्ज गर्नु, चेक गर्नु, बुझ्नु पऱ्यो, अनि होटल अनि के के गर्ने यताउति सबै बुझ्नुपर्ने हुँदाखेरि चाहिँ बाबाले जुन बुझ्नुभएको प्याकेज छ, त्यहीसँग हामी चाहिँ गो विथ the flow गर्न आँटेको छौँ।
कति बज्यो अहिले? 2 बजेछ। हामी कति बजे पुग्छौँ होला?
हामी 1:20तिर आएको।
अघि नयाँ बानेश्वर हामी घरबाट चाहिँ कति होला है टोटल?
1:15मा निक्लेको होला।
टोटल क्या भन्नु पऱ्यो नि त यहाँ मान्छे।
है।
ए, त्यतिकै त अन्दाजी जे पायो त्यो भनेर भयो त, आफ्नै इच्छाले।
हामी अङ्कलले कति 1 बजेर 15 मिनटमा निक्लेको हो।
2 घन्टा, 2.5 घन्टामा पुग्दो रहेछ यता नयाँ बानेश्वरबाट चाहिँ। अब डिपेन्ड्स, अब मान्छेको आफ्नो आफ्नो लोकेसन कहाँबाट, जस्ट रफली त्यति चाहिँ लाग्दो रहेछ।
2 घन्टाको बाटो।
एकछिन यहाँ फेरि आमा मस्त ड्रिमल्यान्डमा हुनुहुन्छ मम्मी चाहिँ।
चन्द्रगिरी नै हो यो।
ए, चन्द्रगिरी हिल्स चाहिँ यहाँ रहेछ नि त।
तलतिर।
यहाँ आयो, हेर्नु न बाबा, कस्तो राम्रो देखेको यताबाट।
माथिबाट पो देख्छ त हामी, हेर्नु। माथि पुगेपछि पो देख्छ त। उताबाट रातो बाटो देखेको छ।
उहाँ चाहिँ नसुतेर यहाँ बाटो बनाउँदै रहेछ। अब उसै अड्क्यौँ क्या हामी चाहिँ, यहीँ अड्क्यौँ। यस्तो डरलाग्दो छ यहाँ। आमा, भिड, राम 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 राम, भिड त कस्तो खतरा देखेको हौ। हामी चाहिँ अब ढिट ब्रेक लिनु परेको अवस्था होइन, ढिट ब्रेक लिनु परेको अवस्था क्या, होइन टिया कि? अँ, यो हेर्नु न, यो सोतर होइन मम्मी? जाम फेरि ब्रेक सिद्धिएको अवस्था, पसिहाल्नु पर्ने। हँ?
अब त्यहाँ माथिबाट हेर्दै जाउँ।
ए ल ल लु लु लु, खोर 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 खोर। यो चाहिँ अब मकवानपुर सुरु भयो अरे।
मकवानपुरमा चाहिँ हामी दुईजना नै छौँ है।
मकवानपुरमै हो नि त चितलाङ, होइन त? अब चाहिँ सुरु भयो।
चितलाङेहरू साह्रै।
यो भ्लग चाहिँ हेर्नु पर्यो है। अँ, नत्र खैनी छुटेछ अरे फेरि।
अमेरिका हिँडेको।
यो चाहिँ अब अहिले चितलाङ छिर्यौँ। चितलाङ यस्तो रमाइलो रहेछ, हेर्दा पनि दामी देखिरहेको छ। सरर मालिक। चाहिँ हाम्रो स्टे यो हटस्पट, चितलाङ हटस्पट कटेज। आया, झन्डै लड्यो यार। मा आइपुग्यौँ। आज एक रात मात्र बस्ने हामी चाहिँ। आमामा, ओ मालिक, कहाँ हो मालिक? हँ? उस भनिदिनु न यो कटेजको बारेमा अलिकता। कति कति भयो यो?
यो मेरो 7 वर्ष भयो।
राम्रो, कति बिजी राम्रै हुन्छ यहाँको?
बिजी हुन्छ।
है, अनि अलिक सबैभन्दा कुन सिजनमा आउँछ यहाँ चाहिँ?
असोजदेखि माथि।
ए, मेरो भ्लगमा सब्सक्राइब गरिदिनुहोस् भन ल। टिया कि नमस्ते गऱ्यौ? होइन, मैले सोध्दै थिएँ नि त उहाँलाई। आज चाहिँ हामी फ्राइडेको दिनमा आएको छौँ। सबै प्याक त प्याकै छ। अनि हामी आज चाहिँ यो रुममा बस्ने हो। यो चाहिँ छुट्टै राम्रो त राम्रो क्या है, छुट्टै रहेछ कि यो चाहिँ, अब डिस्टर्ब नहुने।
मेरो चाहिँ कस्तो छ भने, मैले के सोचेर बनाएको छु भने सबै कुनै पनि ग्रुप कुनैसित टच नहोस् भनेको प्राइभेसी।
हजुर। हजुर हजुर। प्राइभेसी होस्, हो।
होस् भनेर।
हजुर।
अब हजुरको यो यिनीहरू कटेजहरूमा पनि बाहिर आफ्नै सेक्सन छ कि।
हजुर। ए।
भनौँ न, कम्प्लिट भइसकेको छैन, तर मेरो के भने आफ्नै गार्डन हुन्छ।
हजुर।
त्यसमा बिस्तारै आफ्नो हिसाबले।
हजुर। त्यो भयो भने ढुक्कै भएर बस्नु पाइयो। हो नि त।
पाइयो।
नत्र फेरि है यता बोल्यो नि उता डिस्टर्ब हुने।
चाहिँ बेस्ट पार्ट के छ भने, पानी पर्यो, यताउति भयो भने पनि क्याम्प फायर गर्न पाइन्न भन्छ नि।
हजुर। हजुर, हजुर।
त्यसको लागि चाहिँ मेरो भित्रै भित्रै त्यो हलमै त्यही आगो बाल्ने, त्यही साउन्ड सिस्टम छ।
हजुर। ए, हजुर। हजुर।
त्यही नाच्ने।
ए, अनि यो बार्बिक्यू चाहिँ कस्तो के छ, आफै ल्याउने हो कि के गर्ने हो?
हामीले अर्डर गर्ने।
हजुर।
अनि त्यही अनुसार हामी
यो चाहिँ अब आज मिल्दैन होला है?
मिल्छ।
हो, बार्बिक्यू हानिदिनु पर्छ क्या हो यार, कति दिन सेकुवा नखाएर त आत्माले मान्छेले म को हो भनेर मैले आफैलाई बिर्सिसकेँ यार।
मटन हुन्छ।
हजुर।
अनि पोर्क हुन्छ।
तिनवटा क्याटेगोरी छ।
सबैलाई सबै हुन्छ, हामीलाई तिनटै हुन्छ। त्यही त।
हजुर, घर चाहिँ दार्जिलिङतिर कि बौद्ध?
होइन, हामी बस्नु त होइन, बस्नु त यता नयाँ बानेश्वरमा हो, तर यता हामी जन्मेको चाहिँ धरान।
हजुर हजुर, धरान।
हजुर, हामी चाहिँ धरानबाट। हजुर, अहिले चाहिँ तर हङकङबाट आएको हो खासमा, म चाहिँ उतै हुर्केको।
अस्ति आउनु हङकङबाट? ए,
यहाँ बोजू उसहरू चाहिँ तल गइसक्नुभयो, बोजू भाउजू नानी चाहिँ। ट्याकी त्यो नछुनु नछुनु कान्छु, सुनिहाल्छ।
यो ग्रुपबाट हङकङबाट योचोटि कतिजना, 17-18 जना हुनुभयो हजुरसित।
मालिकहरू खाना रेडी भएछ, डस्नु आउनुहोस् होला। अनि पावर चाहिएन त डुल्नुलाई मालिकहरू। कस्तो दामी देखेको हेर आम्मा, यो हेरेर बसिराख्नु जस्तो। हाम्रो स्टे अनि यता पनि बनिँदैछ। चितलाङको भ्यू चाहिँ दामी छ। अब चाहिँ ए हुन्छ हुन्छ हजुर, म भ्लग बनाउँछु नि, ट्राभल भ्लगर। हुन्छ लु छिटो खानु आउनु न हौ, फोटो खिचेर अगायो कि क्या हो? आमा फोटो खिचेको खिचेको यहाँ वरिष्ठ कलाकारहरू चाहिँ फेरि। मालिक छिटो आउनु।
यो hello हेलो ट्याको सानो
Hello everybody, सबैलाई हेलो फ्रम चितलाङ। यो चाहिँ हाम्रो चितलाङ हटस्पट कटेजमा आएको छौँ। फोटोहरू खिच्ने एरिया रहेछ। अनि यो चाहिँ आफ्नो आफ्नो कटेज, पछि चाहिँ यो प्राइभेट उसले प्राइभेसी बनाइदिन्छ अरे क्या, यहाँ स्टिल बनिँदैछ अरे। यो रुम चाहिँ कस्तो छ म देखाइदिन्छु, देखाइदिन्छु हजुर। प्याक छ अरे आज, तर यस्तो रहेछ, राम्रो रहेछ हौ, भन्नाले नयाँ सफा रहेछ, सफा रहेछ। यस्तो छ। यतापट्टि बस्नु चाहिँ, यता हामीपट्टि बसेको चाहिँ ठिक रहेछ क्या, सो that उतापट्टिको भ्यू देखिन्छ नि त उतापट्टि बस्नु भन्दाखेरि पनि। अबि कस्तो क्युट पिटबुल बाबा, पिटबुल रहेछ नि त यहाँ, यो वाला क्या पिटबुल रहेछ नि त यहाँ त, यो वाला कुकुर। बाबा तपाईँको पछि पछि आउँदैछ ऊ पनि। चाहिँ आयो, खान्छ उयो चिउरा खान्छ।
चिउरा मर्काउँछ यो खाइदिउँ होइन पर्दैन,
नानीलाई छुट्टै ल्याइदिउँ,
के
उहीँ खान्छ, ऊ चित्त बुझ्दैन, ल खाइदिउँ।
अन्डा भन्नु?
पिरो त छैन।
ए हो,
एउटा अन्डा फ्राई गरौँ न त।
ए एउटा अन्डा फ्राई गरिदिनुहुन्छ त?
अन्डा अम्लेट, एउटा अम्लेट नानी, सादा अम्लेट गरिदिनु न है, नुन चाहिँ नहालिकन।
हजुर हजुर, सादा सादा जस्ट, नुन पनि नहाल्दा हुन्छ। केही नहालिकन अन्डा मात्रै खान्छ बाबा, मैले त्यही दिन्छु।
नुन यिनीहरू खाँदैन होला फेरि।
गुरु।
यो चाहिँ हाम्रो खाजा, अब च्याट्ट लाएर यस्तो गर्ने, अनि उसलाई अन्डा ल्याइदिन्छ अरे क्या। हेरेर बोल्यो।
चुसेर तिमीलाई हाल्नु।
पिरो छैन।
होस् होस् बाबा, लास्टमा पिरो
चिउरो त खुवाइदियो यार।
चिरो चाहिँ खानु। भगवान्,
उसलाई लेट मन पर्दैन क्या, छिटो फास्ट।
फास्ट सर्भिस दिनु पऱ्यो मेरो छोरीलाई। एउटा चम्ची मम्मी, एउटा चम्ची दिनु न, एउटा चम्ची चाहिएको हो क्या।
म ल्याइदिन्छु सोधौँ न।
यहाँ कार्पेन्टरजीले एडभाइस दिँदै हुनुहुन्छ है,
यस्तो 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 गर्दा पनि भयो, अनि यस्तो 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 बनाउँदा पनि भयो।
जस्तो सुकै होस् तर हामीलाई मटन र सुँगुर चाहिँ अर्डर गरिराख्नु पर्यो बार्बिक्यूको लागि। हजुर, तर धेरै नगरिदिनुहोस्, आधा आधा केजी मात्रै गरिदिनुहोस् ल, किन हामी सबैलाई त्यो बिसाउँछ कि बेसी खानै हुँदैन, रातभरि भुँडी दुख्छ क्या फेरि साह्रो, त्यही भएर अलिअलि पोले जस्तै मात्रै गरेर खाए जस्तो मात्रै गर्ने।
त्यस्तै गर्नु हुँदो रहेछ अनि।
हात पछाडि लाएर हिँड्ने रे मेरो छोरी। दामी छ चितलाङ।
चित्रासँग चितलाङसँग चित्रा अरे क्या आज।
लु माइजूसँग हिँड्नु कान्छ हात पछाडि गरेर, हात पछाडि गरेर। गुड गर्ल, सम्म सम्म बाटोतिर हिँड्नु ल सानो।
आयो
तर यो त राम्रो पो हो, तिनजुरेमा कस्तो घिनलाग्दो थियो झन् बाटो, यो भन्दा यो त राम्रो हो नि।
हो यो त
30 फिटको बाटो बनेर रहेछ। के भनेको छ यो? मदन भण्डारी युनिभर्सिटी।
यहीँ जानुपर्ने अरे हामी। यहाँ गएर चाहिँ पुरा भ्यू दामी देख्छ भनेर यहाँ रेकमेन्ड गर्नुभएको छ। अनि जाँदैछु मैले। हामीले चाहिँ आजको हाम्रो ट्रिप, चितलाङको ट्रिप रमाइलो गन्तव्य टुर्स एन्ड ट्राभल्स भन्नेबाट बुक गरेको हो। बाबाले फेसबुकमा भेट्नु भएर। अनि यो चाहिँ बाबा एकजनाको कति कति पर्छ, कति पो हो?
5000। हामी चाहिँ प्राइभेट टुर्समा आउँदा कारमा।
5000 मात्रै कि 5000 कति?
One night and 2 day.
होइन, पैसा चाहिँ 5000 नै पर पर्सनको 5000 रुपिज, 5000 रुपिज पर पर्सन पर्दो रहेछ।
5,000, 5,000। One night, bed and breakfast,
अनि एक night, one night 2 डेजको। अनि
bed and breakfast.
उसले कार सर्भिस पनि छ, त्यो गाडीले चाहिँ पिकअप गरेर यहाँ ल्याइदिँदो रहेछ। अनि यहाँ चाहिँ अब बस्ने, यताउति भ्यू इन्जोय गर्ने, ट्रेकिङहरू गर्ने, अनि बार्बिक्यू पनि गर्नु मिल्ने रहेछ। अघि मैले भर्खर बार्बिक्यू बुक गरेँ। अब चाहिँ हामी मदन भण्डारी युनिभर्सिटी जाँदैछौँ। मदन भण्डारी युनिभर्सिटीबाट चाहिँ यस्तो त्यहाँबाट चाहिँ त्यो टिकटकहरू खिच्छ अरे। अब मेरो त हाम्रो त टिकटक चल्दैन, तै पनि अब यो भ्लगको लागि, यहाँ भ्लग हेर्नेहरूको लागि खिच्नु पर्यो, आफूले पनि हेर्नु पर्यो, यहाँ इन्जोय गर्नु पर्यो। त्यही भएर अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ। नानी पनि छ आज चाहिँ, नो स्ट्रोलर, विदाउट स्ट्रोलर नानी बोक्दै हिँड्दै जाँदैछौँ, यसो हेर्दै वरिपरि। वेदर पनि एकदम फर्स्ट क्लास भइरहेछ आज चाहिँ। मैले सायद भन्नु बिर्सेँ होला, हाम्रो प्याकेजमा चाहिँ pickup service, drop off service, room for one night 2 days, अनि ब्रेकफास्ट, लन्च, डिनर सबै इन्क्लुसिभ हो। त्यति नै। पोजमा बसिराख्नु भएको छ नातिनी चाहिँ। टियाकी आऊ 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 छिटो। ढुङ्गा बोक्दै हेर्दै जानु न ल। गुटुङ टुङ टुङ हिँड्छ हौ सिस्टर, त्यही भएर त खुट्टा कम त डह्रो छैन उसको। कुद्नु भन्नु लड्छ बाबा ऊ। हिँड्नु मात्र हिँड्नु, छिटछिटो हिँड्नु। ढुङ्गा हो सानो ढुङ्गा। लु हिँड्नु सानो, मभन्दा बेसी हिँड्नु सक्ने रहेछ हौ टियाकी त, होइन कान्छु? नस्पतिको फार्मिङ रहेछ यो चाहिँ सबै वरिपरि। कसको होला है यो नस्पति गार्डन? नस्पति फार्ममा चाहिँ टिकटक पनि बनाउँदो रहेछ यहाँ। वा कत्रो ठुलो एकोर्न भेटाएछ उसले। खै टियाकी हेरौँ त। वा कत्रो उसले भेटाएछ फेरि त्यो कत्रो एकोर्न। वा सानो कस्तो राम्रो। यसलाई मुखमा घाम आयो कि इरिटेट भइसक्यो क्या।
नानो मनो।
भण्डारी युनिभर्सिटी चाहिँ यो रहेछ। अनि यहाँबाट चाहिँ फोटोहरू पुरा खिच्न आउँदो रहेछ क्या मान्छे, जस्तै कि यहाँ हुनुहुन्छ। अनि उहाँ त आमा यो यहाँ त झन् आधी घन्टा भइसक्यो यो भिडियो बनाएको, कसम होला हो नि होइन र? पिएचडी गर्ने रे हामी टियाकीको लागि यो मदन भण्डारी युनिभर्सिटीमा चाहिँ हामी के भन्छ एडमिसन गर्न आएको छौँ भर्खरै, होइन बाबा? टियाकीको लागि युनिभर्सिटी दर्ता गर्न आएको होइन हामी। युनिभर्सिटी पढ्ने मान्छे चाहिँ त्यस्तो छ है, राम्रोसँगले खुट्टा पनि लागेको छैन। टियाकी उता उता नजानु है। माथि मदन रे यार, मदन भण्डारी युनिभर्सिटीबाट चाहिँ हामी तल झऱ्यौँ। यहाँ चाहिँ त्यस्तो स्पेसल यही घुम्ने भन्दा पनि वरिपरि हिँड्ने, भ्यू इन्जोय गर्ने, हाइकिङ गर्ने, ट्रेकिङ गर्ने त्यस्तो टाइपको रहेछ। सो यही नै डुल्ने, यही नै हेर्ने भन्ने चाहिँ छैन त्यस्तो। यो युनिभर्सिटीबाट चाहिँ तल तल चाहिँ यसरी झरेर यस्तो रहेछ। यहाँ हाम्रो होटल चाहिँ उतातिर हो। ए फुल सानो। आम्मा भिडियोले खिच्दा चाहिँ लिने फुल पनि अघि दुईचोटि रिजेक्ट गरेको मलाई। यो चाहिँ आलुहरू रोपेको रहेछ। यो चितलाङमा चाहिँ क्या जहिले पनि जाडो हुन्छ अरे नि, चितलाङमा जहिले पनि जाडो हुन्छ भनेर भन्दै थियो। राति चाहिँ बेसरी जाडो हुन्छ अरे। अब हेरौँ न कस्तो खाले जाडो हुन्छ भनेर। माथि चाहिँ बादलले पुरै ढाकिसकेको छ। यतापट्टि चाहिँ फेरि ए अहिले त होइन निकै पो ढाकिसकेको छ हौ बादलले, हेर्नु त माथि। अघि त आधा नै,
बिचारी थोप अरे नि नन्जला त त्यो बिचारी थोप लेखा होइन त।
के अब म कहाँ आँखा देख्छु त्यतिसम्म फेरि।
पारो भित्तामा।
खै ए लु हेर्नु, मलाई त पढ्नु नि आउँदैन हौ। म त त्यत्रोसम्म त देख्दिनँ, झन् देख्दिनँ। सबै होटेलहरू रहेछ क्या, मोस्टली होटेल रिसोर्टहरू। चिल क्या मजाले उडेको यार। वाउ। यो अहिले चाहिँ अब यस्तो ड्याम्मै छोपिसकेको छ हौ। I think पानी पो पर्छ जस्तो छ यहाँ। सबै यता चाहिँ रिसोर्टै रिसोर्ट, यिनीहरू सब घर जस्तो देख्नेहरू सबै रिसोर्ट होमस्टेहरू रहेछ। बस चाहिँ यहाँबाट लाग्दो रहेछ। अनि I think different different रिसोर्टहरूको चाहिँ डिफ्रेन्ट सर्भिस डेफिनेटली होला, तर बसबाट आउने भए चाहिँ बस चाहिँ यहाँबाट लाग्छ। अनि यहाँ आएर बुक गर्दा नि भयो कि त छुट्टै होटल बुक गर्नु नि मिल्ने रहेछ आफै। मलाई चाहिँ यो चन्द्रगिरी, भक्तपुर दरबार स्क्वेयर, पाटन दरबार स्क्वेयरहरू भन्दा पनि छुट्टै टाइपको रमाइलो लाग्यो मलाई चाहिँ। यस्तो हेरिटेज मन्दिरहरू, प्यालेसहरू भन्दाखेरि चाहिँ नेचर, अलिकता नेचर लभर नै रहेछु, त्यस्तो टाइपको उस पनि मन पर्दो रहेछ मलाई चाहिँ होइन। किनभने चाहिँ कस्तो यहाँको खासै यहाँ केही पनि गर्ने धेरै एक्टिभिटिजहरू छैन, तैपनि कस्तो यहाँ आएर रमाइलो, पिसफुल, अनि कस्तो मजाको इन्भाइरोमेन्टले कस्तो मुडै फ्रेस हुने टाइपको। यो चाहिँ चितलाङको मेन रोड रहेछ यहाँ। अनि गाँजा पनि रहेछ। हाम्रो रिसोर्ट चाहिँ उता माथि हो। हामी अब यहीँ जाने हो ब्याक, तर बाटो चाहिँ अब यस्तो यस्तो यो यस्तो यस्तोबाट जहाँ जहाँ बाटो बाटो बनाएको छ त्यता त्यताबाट जाने होला। तर भ्यू चाहिँ मलाई यतैपट्टिबाट यता राम्रो देखिँदो रहेछ क्या भ्यू। रिसोर्टबाट चाहिँ पल्लोपट्टिको भ्यू राम्रो देखिन्छ क्या। अनि अलिक उकालोमा पनि हो नि त यो, त्यही भएर वर्थ it. हुनु त टन्न छ होटल, तर यो हाम्रो चितलाङ हटस्पट कटेजबाट चाहिँ अलिक माथि नै रोडकै छेउमा भएर भ्यू एकदम राम्रो देखिने रहेछ पल्लोपट्टिको। हाम्रो रुम चाहिँ यस्तो खाले छ। अनि यहाँ चाहिँ बोजू, माइजू, नातिनीको चाहिँ गुड लाइफ भइरहेछ। सुती सुती खाने, ओहो जिन्दगीमा सुती सुती खानु परिरहेछ।
उसले चाहिँ खानेकुरा मलाई चाहिँ खोल खुवाइदियो।
आमा, सुती सुती महारानी मालिक, ए मालिक, आमा सुती सुती खाने मालिक, आमा जान्यौ। हाम्रो रुमबाट भ्यू भन्न आँटेको थियो, तर यस्तो जाली लगाइरहेको रहेछ। होस्, मसैले टोक्नुभन्दा त जाली लाग्यो ठिक नि।
यताबाट देख्छ होला।
तर होइन, नराखौँ होला, हातमा पक्रियौँ, नानीले लगिस्यो फेरि बिजोग भइस्यो, पिस्यो। ऊ मा
नपिस्यो भन्ने म।
क्या मिठो बास्ना आयो यार, पक्का दुधको। वाउ। अब चाहिँ ठ्याक्क घाम सुत्यो। हजुर, हाम्रो रिसोर्ट चाहिँ यो हो। यहाँबाट यसरी तल झरेर यहाँ यस्तो झरनाहरू रहेछ। यहाँ चाहिँ हेर्ने भनेकै होइन, डाँडा काँडा यही झरनाहरू हो। हामी चाहिँ त्यसमा फोटो खिच्ने भनेर यहाँ हिँड्दै जाँदैछौँ क्या। अहिले चाहिँ रातिको कति बजिसक्यो? 6:11 भइसकेको रहेछ। वा, कस्तो क्युट कटेज यार ऊ त्यो, क्या दामी आएको होइन, गोल्डन कलरको आकाश है। सबजना अगाडि पछाडि सबै स्याहार सुसारेहरू। आया, हेर्नु त बाबा, यता बस्यो भने उताको भ्यू हेर्नु त, केही देख्दैन। यतापट्टि बसेको भए उतापट्टिको भ्यूै छैन क्या। उतापट्टिबाट यता राम्रो देख्छ भ्यू। यहाँ भइरहोस्।
यहाँ त डटक्क लगानी गर्नु पो राम्रो लाग्यो।
अँ, गर्नु डर लाग्दा आफै तर्सिनु अनि राति।
ताली बजाऊ।
उता हेर न बाजेलाई।
ठाउँ त धेरै जग्गा रहेछ।
जाने भए जाइहाल, आउने भए आइहाल। कता घारी घारी हिँडेको हौ?
आमा पछाडि हात हालेर के गरेको होला? मन्त्री हुन्छ कि क्या हो? टियाकी आऊ, हामी जानुपर्छ।
हामी गयौँ।
छिर्नु पनि। हजुर हजुर, तलबाट छिर्छ हेर्नु न बाबा, यो उहाँ हेर्नु न, तपाईँले देख्नै भएको छैन। उसले खोज सकेन। फेरि जाऊँ न सानो। आ निक्लेर छाड्यो। ए गुड जब टियाकी, हाई फाइभ आमा, हाई फाइभ। उठेर दिनु आमा, हाई। Well done बोजू, हाई फाइभ, गुड जब सानो, वेल डन टियाकी। आफ्नै बाटो खोजेर आफै निस्क्यो। अब चाहिँ लाग्ने, हामी जाने ल, जाने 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 जाने, डुस डुस डुस। अब रेस्ट गर्नुपर्छ उता ल। अँ दामी रहेछ हिमाल। यताबाट चाहिँ हिमाल चाहिँ राम्रो, तर उताबाट चाहिँ सिन राम्रो है। है गाइज, गाइजहरू तिनजना गाइज एन्ड गोरुजहरूले कसले रिप्लाई गर्दैन यार, सबैजना आफ्नो फोनमा व्यस्त छ। यो यतापट्टिको साइड पनि एक्सप्लोर गऱ्यौँ हामी बसेको साइडको अर्को अपोजिट साइडमा। अनि अब चाहिँ होटल गएर चाहिँ हामी अब डिनर दिनुहुन्छ अरे। तर यहाँको चाहिँ फ्रेस फ्रेस यहीँ यहाँको माटो चाहिँ राम्रो रहेछ। अनि के भन्छ, खानु त्यो फ्रेस दुधहरू सबै आलुहरू राम्रो फल्दो रहेछ क्या। अनि गाउँको त्यो पाहाडको, यो पाहाड भन्छ कि गाउँ भन्छ बाबा?
घट्टा पो रहेछ यहाँ त।
गाउँ भन्छ कि पाहाड भन्छ यसलाई?
गाउँ नै हो।
गाउँमाको चाहिँ फ्रेस अनि राम्रो अर्ग्यानिक फुड पाउँदो रहेछ क्या। आमा मेरो गाला त कस्तो रातो, कस्तो पटिलो देख्छ त हौ। के हो घट्टा भनेको बाबा? ए
भात चामलहरू पिस्ने।
ए ए भित्र रहेछ, यो भित्र रहेछ। मिल जस्तो मिल रहेछ नि त यहाँभित्र।
पानीले चलाउने।
ए पानीले चल्नेवाला मिल this one. यो पानीले चल्ने घट्टा अरे। यहाँ चाहिँ के चामलहरू केहरू पिस्छ होइन यसमा यो चाहिँ यो होइन र बाबा, यो उस हाल्ने हो त, त्यो हालेर पिस्छ होइन र?
त्यहाँ देखिस्।
यो भित्र थिच्नु पर्ने होला नि, के के हो? अबि अबि तर्से पनि।
ए हो, होइन हेर्नु खोजेको कि यिनीहरूलाई त अब इतिहासै हुन्छ नि त। ओहो है, अझै रहेछ हौ। कतिको चलाउनुहुन्छ?
अब म चलाउँछु।
चल्छ? पानीको व्यवस्था।
अब हामीले लाइभ देख्ने छौँ यहाँ। ओ यसरी टियाकीले हेऱ्यो भए झन् टल्ल पर्थ्यो होला टियाकी त। कत्रो ठुलो है यो त।
पानी पठाइदिन्छु।
हुन्छ यस्तो। वा दामी, म त फर्स्ट टाइम देखेँ यार यस्तो। ऊ यसरी चल्दो रहेछ नि त यी। वाउ, पानीले चल्ने अरे यो चाहिँ। खतरा रहेछ, नबिर्सिने यादगार हुने भयो। दामी हुन्छ। आज के कस्तो युनिक चिज हेर्नु पाइयो। बाबा आएको आएको गर्छ त यो कुकुरहरू त।
कुकुरले पछ्याएको राम्रो हो नि।
कसले भनेको हौ?
मलाई पछ्याउँछ कुकुरले।
लु बाबालाई पछ्यायो, मलाई चाहिँ नपछ्या। खै म जान्छु अगाडि बाबा, मलाई डर लाग्यो। यसरी मोमो खाने, मोमो सोमो फास्टफुड खाने ठाउँ पनि रहेछ। राति झिलिमिली हुन्छ अरे। अब यो चाहिँ मेन चोक चितलाङको।
हातमा त्यस्तो।
If you're happy and you know, clap your hands. If you're happy and you know, clap your hands. आमा खुसी।
हाम्रो गुड इभिनिङ, हाम्रो इभिनिङ is good.
अहिले चाहिँ हामी हाम्रो पोलेको मासु वेटिङ गरिरहेको छौँ। राति चाहिँ जाडो हुँदो रहेछ, ज्याकेट लगाएर वेटिङ।
खानामा चिकन।
हजुर। ए अनि यो चाहिँ
यो चिकन बार्बिक्यू हो।
हजुर।
यो हजुरहरूको पोर्क।
ए, चट्ट लाएर हामी चाहिँ पोल्ने होला भनेर फर्किरहेको क्या।
पोर्क सबभन्दा पोल्न झ्याउ चिज हो नि।
हजुर।
तपाईँको बलेको बले बलेको बले।
हो, हरहर बल्छ नि त होइन सुँगुर त। त्यही त। ल, आज हाम्रो बार्बिक्यू चितलाङमा हुनेछ। काठमाडौँमा बार्बिक्यू पोल्ने किनौँ न भन्दा भन्दा नकिनेर बाबाले
हो।
खान्छस् मासु दिन्थेँ भन्दै अब चितलाङमा खाने। पोर्क र चिकन चाहिँ यहाँ पोलपाल हुँदैछ आज।
हजुरलाई चिकन त पर्दैन नि?
हजुर।
चिकन त पर्दैन?
हामी पोर्क मात्रै हो हाम्रो।
पोर्क मात्रै गर्नु।
हुन्छ हुन्छ, त्यही गरिदिनु न। खानासँग खाँदा पनि हुन्छ, नत्र मटन चाहिँ आज राम्रो छैन रे, त्यही भएर।
बार्बिक्यूलाई अलि ठिक लागेन मलाई।
हजुर।
त्यो झोल खान त ठिकै हो।
हजुर।
पाक्दैन कि छाला।
यहाँको हाम्रो ओनर दाइले नै पोलिदिँदै हुनुहुन्छ हम्काएर मजाले यहाँ आगो कोइलामा। आगो ताप्ने हो। ओ, मजाले टाउको हल्लाउनु पो थाल्छ त उता, फेरि गीत बज्नै हुँदैन। यहाँ चाहिँ आगो ताप्दैछ बोजू नातिनी चाहिँ। चियाकिन छक्क परिरहेछ। दिने बेला मात्र याद आयो खिच्नु। चिया के मिठो भयो? पिरो भयो यसलाई पिरो। सुँगुरको मासुमा यसरी छाला र बोसो छानेर खाने कोही देख्नु भएको छ? हजुर, मै हो। यो बोसो यो छाला छानेर खाने। हाम्रो डिनर तर आज निकै ढिलो भइसक्यो, 9:30, झन्डै 10 होइन?